2077 साल असोज 30 गते त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र केन्द्रीय विभाग अन्तर्गत उपप्राध्यापक प्रेमबहादुर चलाउनेमाथि साङ्घातिक आक्रमण भएको थियो र मरणासन्न हुने गरी उहाँलाई सख्त घाइते बनाइएको थियो र त्यो बनाउने दौरानमा त्यसलाई राजनीतिक मुद्दाको रूपमा लिइयो र नेविसङ्घका नामबाट तालाबन्दी पनि गरियो। आम नेपाली विद्यार्थीहरूको भविष्यमाथि खेलबाड भएको हामी सबैलाई सर्वविदितै छ। प्रेमबहादुर चलाउने माथि आक्रमण भएको घटनालाई प्रेमबहादुर चलाउनेले 7 जनामाथि पिटानी मुद्दा जाहेर गर्नुभयो ज्यान मार्ने उद्यममा। त्यो जिल्ला अदालतसम्म पुग्यो र थुनछेकका निम्ति पनि प्रक्रिया अगाडि बढ्यो। केही फरार भए, केहीलाई थुनछेक गरियो र पछि अहिले 2078 माघ 5 गते नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति काठमाडौँका नामबाट र नेविसङ्घ केन्द्रीय कार्यालयका नामबाट गृह मन्त्रालयमा एउटा निवेदन जान्छ, यो मुद्दा फिर्ता गरियोस्, यो घाइते भएको होइन बनाउटी मात्रै हो भन्ने खालका निवेदन लेखेर र जिल्ला प्रशासन कार्यालयलाई छानबिनका निम्ति यो प्रक्रिया अगाडि बढाउन भनेर गृह मन्त्रालयबाट आदेश आउँछ र गृह मन्त्रालयले छानबिन गरेर हो जिल्ला प्रशासन कार्यालय र त्यहाँ काठमाडौँको वकिल कार्यालय र महानगरीय प्रहरी वृत्तको 3 जनाको टोलीबाट छानबिन हुन्छ। छानबिन गरेर के भनिन्छ भने उपप्राध्यापक चलाउनेको जिउ ज्यानमा गम्भीर असर परेको छ भन्ने रिपोर्ट पनि लेखिन्छ। अन्तमा गृह मन्त्रालयको कडा दबावका कारण त्यो मुद्दा फिर्ता गर्ने प्रतिवेदन देऊ भनेर भनिन्छ र त्यो प्रतिवेदन दिएर गृह मन्त्रालयले अहिले त्यो मुद्दालाई फिर्ता लिने प्रक्रियाबाट अगाडि बढेको छ भन्न सुन्नमा आएको छ। गृहमन्त्रीज्यू, यो कुरा नेपाली जनताका निम्ति सही हुनेवालो छैन। अपराधीलाई उन्मुक्ति दिने खालको काम यो वर्तमान सरकारले नगरोस् भन्ने कुरा राख्न चाहन्छु। यसले कानुनको धज्जी र कानुनी शासनको उपहास गरेको हामीलाई ठहर भएको छ। त्यसका साथसाथै अछाम जिल्लाको अस्तिको घटनामा पनि आज पनि दोषीमाथि कारवाही गरिएको अवस्था छैन। आज पनि अपराधीलाई थुनामा ल्याएर छानबिन गर्ने र अपराधीलाई चाहिँ के भन्दाखेरिमा कारवाहीको कठघरामा उभ्याउने प्रक्रिया अगाडि बढेको छैन भन्ने कुरा म यो सम्मानित सभामुख मार्फत गृह मन्त्रालयको गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसका साथसाथै जिल्ला प्रशासन कार्यालयको सिडिओ अहिले पनि त्यो मुद्दालाई कमजोर बनाउने तरिकाबाट अगाडि बढेको छ। गृहमन्त्रीज्यू, तपाईँले त्यस्ता खालका शान्ति सुरक्षा कायम नगर्ने सुरक्षाकर्मीलाई र त्यहाँको चाहिँ प्रशासकको सिडिओलाई तुरन्त यो गृह मन्त्रालयमा झिकाउनुहोस् र अर्को निष्पक्ष खालको प्रशासकलाई त्यहाँ पठाउनुहोस् भन्ने कुरा गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु। त्यसैले मैले सुनेको छु गृह यो सरकारको चाहिँ न्यायालयमाथि हस्तक्षेप गर्ने र प्रहरीमाथि र छानबिन गर्ने निकायमाथि हस्तक्षेप गर्ने प्रक्रिया अगाडि बढेको छ भन्ने त्यहाँका पीडित परिवारहरूले भनिरहेका छन् र पीडित परिवारहरूको शङ्का छ। यो शङ्का निवारणका लागि गृहमन्त्रीले स्पष्ट जवाब दिएर र ती दोषीमाथि कारवाही गर्ने र कुनै पनि पक्ष होस् त्यसले कठघरामा उभ्याउनुपर्छ, न्याय पीडितले पाउनुपर्छ भन्ने कुरा यहाँ सम्मानित सभामुख मार्फत गृह मन्त्रालय र सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।